सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन। जय मसीह।
ग्रहणयोग्य प्रार्थना। एस्तर 5:1-14। ग्रहणयोग्य प्रार्थना। एस्तर 5:1-14। एस्तर रानीले 3 दिनको उपवास प्रार्थनापछि राजा कहाँ जाने साहस गरिन्, किनभने कुनै पनि स्त्री वा पुरुष राजाको हुकुम बिना राजाको उपस्थितिमा जान मनाही थियो। अनुमति बिना राजाको अघि जाने व्यक्तिलाई कि त मृत्युदण्ड हुन्थ्यो कि त राजाको निगाह हुन्थ्यो र राजाले आफ्नो सुनको राजदण्ड पसारेर त्यसलाई स्वागत गर्दथे। एस्तर रानी हुकुम बिना नै राजा कहाँ जान आफ्नो राजकीय पोसाक पहिरिन्। तब राजाको निगाह रानीमाथि भयो र उनले आफ्नो राजदण्ड तिनीमाथि पसारे। यसरी परमेश्वरले राजाको मनमा एस्तरको निम्ति निगाह अगुवाई गर्नुभयो। रानीले राजालाई भेट्ने बित्तिकै आफ्नो कुरा राखिन्। उनले अनुकूल समय पर्खिन्। इस्राएलीहरूको शत्रु हामान चाहिँ आफ्नो मनमा भ्रम पालेर राजा रानीको निगाह पाएको महसुस गर्दै थियो। हामानकी पत्नी र मित्रहरू पनि भ्रममा नै थिए र मर्दकैलाई झुन्डाउन 25 मिटर अग्लो एउटा काठको फाँसी खडा गर्न लगाए। आफूले खनेको खाल्डोमा आफै फसिन्छ भने चाहिँ इस्राएलीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र उसको आफ्नै सर्वनाशको बाटो थियो। आफूले बनाएको फाँसीमा पछि ऊ आफै पर्यो। हाम्रो विरुद्धमा पनि मानिसहरूले जति नै षड्यन्त्र गरे पनि यदि हामीले सुरक्षाको निम्ति परमेश्वरमा प्रार्थना गर्यौँ भने हामीले उहाँबाट अवश्य सुरक्षा पाउनेछौँ। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको हो। जय मसीह।